हामी त माइत जान लाग्यो क्यारे, हामी त अब आउँदैनौँ। म त्यही पात्र हो।
तपाईँ नेपाल चाहिँ किन नबस्नु भएको? नेपालमै केही गर्छु भनेर चाहिँ किन नबस्नु भएको?
चाँडै बिहा गर्न हुँदैन हैन, चाँडै बिहा गर्यो भने आमाको पनि मृत्यु हुन्छ हैन। त्यसपछि
तपाईँको कलाकारितालाई सबैजनाले वाहवाही पाउनु भएको थियो होइन, तर किन छोड्नु भयो र नर्सिङ पेसा अपनाउनु?
तिर अहिले जाँदा पनि उजेली भनेर चाहिँ धेरैले चिन्नुहुन्छ मलाई, वृन्दा भन्दा नि उजेली भनेर चिन्नुहुन्छ। आज कैयौँ त्यस्तै उजेलीहरू चाहिँ गाउँमा अझै पनि बालविवाह गरिदिँदैछन्, त्यसपछि स्कुल जान पाएको छैनन् हैन। त्यसपछि कतिले त चाँडै बिहा गरिदिएर कति मरिरहेका छन् हैन।
नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। हाइलाइट्सबाट र टाइटलबाट थाहा पाइसक्नुभयो होला हामीसँग को हुनुहुन्छ भनेर, त्यही पनि म उहाँको बारेमा केही भन्न चाहेँ। आजभन्दा 27 वर्ष अगाडि एउटा सर्ट मुभी आएको थियो र त्यो चाहिँ बाल विवाहको एउटा कन्टेन्ट लिएर आएको थियो र त्यसमा चाहिँ सबैजनालाई मन पराएको पात्र उजेली आज हामीसँग उपस्थित हुनुहुन्छ। उजेली उर्फ वृन्दाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
हजुरलाई नेपालमा पनि स्वागत छ।
हजुर धन्यवाद।
हजुर, कति 2 महिना जति मात्र भयो सायद हजुर नेपाल आउनुभएको?
हजुर म 2 महिना भयो, 1 वर्ष पहिला आएको थिएँ। त्यसपछि बाबु भएपछि 6 महिना अघि चाहिँ गएको थिएँ। म 6 महिना जति बसेर अनि फेरि नेपाल फेरि फर्केको।
हजुर, एउटा उजेली नाम जुन थियो त्यसले चाहिँ एकदमै ठुलो अर्थ, एउटा कथा बोकेको थियो होइन।
हजुर हजुर
हजुर, त्यो कथामा अहिले आफूलाई 27-28 वर्ष अगाडिमा फेरि त्यो क्षणमा पुग्दाखेरि होइन, आफूले आफूलाई कुन रूपमा देख्नुहुन्छ?
म त्यही पात्र हो, उजेली पात्र, जुन चाहिँ एउटा कथा बोकेको थिएँ, जुनमा चाहिँ जुन स्टोरीमा चाहिँ चाँडै बिहा गर्न हुन्न भन्ने थियो, त्यही पात्र हो म हैन। त्यसपछि त्यो त एउटा नाटक मात्रै थियो हैन।
हजुर
आज कैयौँ त्यस्तै उजेलीहरू चाहिँ गाउँमा अझै पनि बालविवाह गरिदिँदैछन्, त्यसपछि स्कुल जान पाएको छैनन् हैन। त्यसपछि कतिले त चाँडै बिहा गरिदिएर कति मरिरहेका छन् हैन। त्यो उजेली भन्ने पात्रले चाहिँ केही कुरा चाहिँ म उजेली बनेर चाहिँ केही कुरा चाहिँ मैले त्यहाँ थोरै सोसाइटीमा देखाउन सकेँ। म त्यही पात्र हो हैन।
हजुर हजुर
खुसी लाग्छ, खुसी लाग्छ।
हजुर। जस्तै उजेली पात्रमा हजुरले गरिसके पछाडि होइन, अब त्यसमा हजुरको जुन चाँडै विवाह भयो होइन, त्यो जुन स्टोरी त राखिएको थियो, तर आफ्नो असल जिन्दगीमा पनि तपाईँ उजेलीभन्दा भिन्न आफ्नो एउटा प्रस्तुति लिएर आउनुभयो। जस्तै कस्तो प्रस्तुति भन्नाले तपाईँले ढिला विवाह गर्नुभयो होइन, हो किन यो कथाले हजुरलाई केही गम्भीर रूपमा भित्र के पारिरहेको थियो?
मलाई गम्भीर रूपमा भन्दा पनि मैले त्यो कथा गरिसकेपछि मलाई थोरै फिल चाहिँ थियो, चाँडै बिहा गर्न हुँदैन हैन। चाँडै बिहा गर्यो भने आमाको पनि मृत्यु हुन्छ हैन। त्यसपछि एक त नारी शिक्षित हुन्न, ऊ शिक्षा नलिकन अर्काको घरमा गयो भने भोलि उसको घरमा झगडा होला, उसको हस्बेन्डले छोडिदेला, उसले के गरेर खाने पछि हैन।
हजुर हजुर हजुर
नारी आफूमा स्वयं चाहिँ सक्षम हुनपर्छ भन्ने चाहिँ त्यो सिरियल खेलेपछि ममा आफैमा थोरै चाहिँ आएको थियो, केही चेतना आएको थियो मलाई।
हजुर। जस्तै यो सिरियल गर्नुभयो होइन, त्यस पछाडि तपाईँको कलाकारितालाई सबैजनाले वाहवाही पाउनु भएको थियो होइन, तर किन छोड्नुभयो र नर्सिङ पेसा अपनाउनु भयो?
मैले छोडेको भन्दा नि त्यसपछि मलाई त्यो बेला चाहिँ अपर्च्युनिटी आएको थिएन। मैले आएर पनि छोडेको होइन, किनभने मैले यो एउटा गरेँ हैन।
ए हजुर हजुर हजुर
त्यसपछि म आफ्नो पढाइतिर लागेँ हैन। त्यसपछि यस्तो छ भनेर गरौँ भनेर अरू कसैले चासो देखाउनु भएन।
हजुर
चासो देखाउँदा देखाउँदै नि मैले छोडेको होइन, मलाई अवसर नआएको हो।
हजुर हजुर हजुर।
हजुर
जस्तै अब तपाईँलाई हाम्रो दर्शकहरू जसले चिन्नुहुन्छ त्यो जुन सिरियल हेर्नु भएको छ होइन, त्यसबाट चाहिँ तपाईँको डायलगहरूलाई चाहिँ एकदम राम्रो मानिएको छ होइन, एउटा हाम्रो दर्शकहरूलाई चाहिँ एउटा सानो डायलग चाहिँ याद छ भने,
हजुर एउटा डायलग।
आफूलाई मन खाने कुनै एउटा डायलग हुन्छ नि।
हजुर म चाहिँ बाहुनको घरमा बिहा गरेर गएको थिएँ हैन।
हजुर हजुर
भोलिपल्ट चाहिँ बाहुन चाहिँ नजिकै, मेरो नजिकै हुनुहुन्थ्यो। अनि त्यसपछि भोलिपल्ट बिहा गरेर गएपछि चाहिँ माइत जानुपर्ने हुन्छ हैन। त्यसपछि बाहुनलाई गएर थोरै जिस्काउन मन लाग्यो मलाई चाहिँ हैन। थोरै जिस्काउन नजिक गएर उहाँ चाहिँ किताब हेर्दै हुनुहुन्थ्यो। हामी त माइत जान लाग्यो क्यारे, हामी त अब आउँदैनौँ भनेर भने चाहिँ मलाई अझै याद आउँछ, रमाइलो लाग्छ।
हजुर हजुर। जस्तै तपाईँले त्यो पछाडि आफ्नो पढाइलाई मात्रै निरन्तरता दिनुभयो, जस्तै अपर्च्युनिटिजहरू आएन भनेर भन्नुभयो होइन, अपर्च्युनिटी आएको भए चाहिँ तपाईँ कलाकारितामै लाग्नुहुन्थ्यो कि नर्सिङ पेसामा लाग्नुहुन्थ्यो?
म दुवैलाई अघि बढाउँथेँ, किनभने मलाई सानैदेखि नर्सिङ पेसा पनि मन पर्थ्यो। किनभने मैले देख्ने त्यो हामीले किताबहरूमा पनि पढेका थियौँ हैन, क्याप लगाउनु जुन त्यो एउटा नर्सको थोरै चित्र राखेर कुनै पाठ्यक्रमहरूमा नि छ, पढाइन्छ हैन। मलाई चाहिँ त्यहाँबाट छाप बसेको थियो कि ए नर्सिङ भन्ने चाहिँ राम्रो विषय रहेछ, त्यसपछि त्यसमा चाहिँ गएर अनि अरूलाई सेवा गर्ने रहेछ हैन, मेवा पनि मिल्ने सेवा पनि मिल्ने, दुवै मिल्ने।
सेवा पनि मिल्ने। हजुर
सेवा मात्रै गर्न पनि सकिँदैन, किनभने आफू पालिन पनि पर्यो होइन। दुवै मिल्ने भएर चाहिँ यो क्षेत्रमा चाहिँ मलाई जाउँ, त्यसपछि यो क्षेत्रमा गएर केही गरौँ, म चाहिँ बिरामीहरूको सेवा गरौँ, उनीहरूको के छ पीडा अगाडि जाउँ, बोलौँ भन्ने चाहिँ मलाई पहिल्यैदेखि फिल हुन्थ्यो होइन। अनि यो नाटकलाई चाहिँ अब पहिल्यैदेखि मैले पाएको भए चाहिँ त्यसलाई पनि निरन्तरता दिन्थेँ, अवसर आएन होइन। त्यो कारणले हो मैले चाहिँ त्यो क्षेत्रलाई चाहिँ त्यति धेरै अगाडि बढाउन सकिनँ।
हजुर, तपाईँ नेपाल चाहिँ किन नबस्नु भएको? नेपालमै केही गर्छु भनेर चाहिँ किन नबस्नु भएको?
त्यही हो, नेपाल अब मैले नै त्यसो भनिरहन चाहिँ मिल्दैन। नेपालमा थोरै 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 सिस्टम बनाउनु पर्ने छ, थोरै सबै सिस्टम मिलेको छैन यहाँ होइन। अनि अर्को कुरा धेरै पारिश्रमिक पनि छैन यहाँ, कैयौँ नर्सहरू बेरोजगार छन् है, त्यो तपाईँहरूलाई थाहा नै छ, कति अस्ट्रेलिया छन्, कति क्यानाडा छन्, कति कता छन्। किन भन्दाखेरि अलिकति सरकारले यसमा थोरै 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 हेर्न पर्ने छ होइन। एउटा नर्स चाहिँ 3 वर्ष पढेर त्यसपछि लगभग 7-8 लाख खर्च गरेर कुनै एउटा हस्पिटलमा काम गर्न जान्थे। सुरुमा जाँदाखेरि त्यहाँ भोलिन्टियर गराइन्छ, फेरि उसले 3 वर्ष पढे के हो त, त्यहाँ भोलिन्टियर गराउनु जरुरत छैन नि, छ र? यस्तै सिस्टमहरू छैन। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ विदेशै गएर गर्न चाहिँ सजिलो लाग्यो, त्यहाँ सबै सिस्टम मिलेको। तर सिक्न त फेरि यसो भनिरहँदा यहाँ चाहिँ राम्रो छैन भन्न खोजे होइन कि मैले 5-7 वर्ष यहीँ पनि काम गरेँ, त्यसपछि धेरै कुरा उहाँ मेरो सिनियरहरूबाट मैले सिकेँ होइन। यो सिकेको कुरालाई मलाई बाहिर गएर गर्न चाहिँ अझै सजिलो भयो होइन। मात्र अलिकति थोरै नीति चेन्ज हुनुपर्छ होइन, अलिकति पारिश्रमिक बढाउनुपर्छ होइन। अहिलेको हिसाबमा सबै कुरा यति महँगी छ, एउटा नर्स हस्पिटलमा काम गर्न गयो सुरुमा भोलिन्टियर गराउँछन्, भोलिन्टियर गरिसकेर पनि फेरि 2-4 महिनापछि पैसा दिन्छन्, 10,000 दिन्छन् होइन। 10,000ले कसरी जिउने?
हजुर हजुर। जस्तै सानो बेलामा जब तपाईँले यो सिरियल गर्नुभयो होइन, त्यो बेलामा चाहिँ अब किनभने एउटा सानो बच्चालाई त एकदमै गाह्रो हुन्छ होइन, तपाईँलाई केही याद छ, स्मरण छ, कतिचोटि प्र्याक्टिस गर्नु परेको थियो, कति टेक खानु परेको थियो, केही याद छ?
त्यति धेरै सबैमा त्यति धेरै मैले टेक चाहिँ लिएन, किन भन्दाखेरि मलाई यस्तो नाटकहरूमा इन्ट्रेस्ट पहिल्यैदेखि थियो। जब इन्ट्रेस्ट हुन्छ नि भित्रैदेखि त्यो कुरा चाहिँ माइन्डमा छिटै बसिहाल्छ। उहाँहरूले भन्नुहुन्थ्यो, मैले गर्थेँ। कुनै टेक 2-3 चोटि लिन पर्थ्यो, कुनै टेक एकैचोटिमा हुन्थ्यो, त्यति धेरै गाह्रो लाग्दैन थियो मलाई। मैले चाहिँ त्यो सुटिङभरि चाहिँ एकदम इन्जोय गरेँ, एकदम खुसी लाग्यो मलाई। सबै कुराहरू चाहिँ मैले सहजै रूपमा गरेँ।
फर्स्टमा तपाईँ उजेलीको रूपमा चाहिँ कसरी छानिनु भयो?
म स्कुल पढ्थेँ, मेरो गाउँ नजिकैको स्कुल थियो, त्यो स्कुलमा चाहिँ कक्षा 3 मा पढ्थेँ होइन। अनि यताबाट सरहरू त्यो बनाउने भनेर जानुभएछ, सरहरू जानुभयो। त्यसपछि हाम्रो स्कुलको उताको सरले चाहिँ मलाई देखाइदिनु भएछ। म सानैदेखि चाहिँ के थिएँ भनेर भन्दाखेरि थोरै नाटकहरूमा भाग लिन्थेँ होइन। सरहरूको जुन स्टोरीलाई मिल्ने, त्यसपछि मलाई हेर्नुभयो अनि उहाँको स्टोरीलाई मिल्ने चाहिँ जुन प्रतिभा ममा देख्नुभयो होला होइन। त्यसपछि चाहिँ सरहरूले हुन्छ भन्नुभयो, त्यसपछि चाहिँ सुटिङ स्टार्ट भयो। जाडो महिनाको बेला थियो होइन, 2-3 महिना लाग्यो त्यो सुटिङ गर्नलाई। हजुर,
त्यो बेलामा अहिले त अब सुटहरूमा जाँदाखेरि एउटा आफूलाई कलाकार मानिन्छ होइन, त्यो बेलामा त कस्तो अर्को छुट्टै रमझम थियो होला नि गाउँतिर? हजुर त गाउँमा भन्नुभयो होइन, गाउँतिर कस्तो खालको वातावरण भयो तपाईँको सुट पछि?
भने नि मैले त्यतिखेर मैले यो काम गरिरहेको छु जस्तो मलाई फिलै भएन। म त नाटक गरिरहेको थिएँ होइन, तर त्यो मेरो काम चाहिँ थियो। तर त्यहाँको इन्भाइरोमेन्ट अनि त्यसपछि सबै साथी सङ्गी दिदीबहिनीहरूले गर्दा म चाहिँ केही खेल खेलिरहेको छु जस्तो लाग्यो क्या। मैले यो काम गर्नै पर्छ, त्यसपछि यसो गर्नुपर्छ भनेर मैले मेरो काम जस्तो लागेन, मलाई रमाइलो भयो। सबै दिदीबहिनी हुनुहुन्थ्यो, मैले चाहिँ केही खेलिरहेको छु जस्तो फिल भयो मलाई चाहिँ।
हजुर, कथामा कतिको डुबियो, आफूले आफूलाई उजेली नै हो भनेरको कस्तो आफूले आफूलाई पारियो कि पारिएन त्यस्तो?
कुनै सिनमा चाहिँ पारियो होइन, किनभने म त्यति कथामा डुब्न सक्ने त थिइनँ। 7-8 वर्षको फुच्ची कसरी कथामा डुब्न सकिँदैन, त्यति धेरै सोच्न सक्ने अवस्थै हुँदैन त्यतिखेर होइन।
कथामा डुब्न सकिनँ।
नाटक रे भन्थे, त्यसपछि मैले गर्थेँ होइन, त्यसपछि सहजै एक्टिङ चाहिँ गर्थेँ होइन। त्यो पनि एउटा भगवान्को गिफ्ट जस्तै थियो होला त्यो बेला होइन। राम्रो भइदियो, सबैले माया गरिदिनु भयो होइन। मैले सोचेको थिइनँ यति धेरै माया गरिदिनुहुन्छ होला भनेर। सबैलाई धन्यवाद दिन पनि चाहन्छु। म खुसी छु, धेरै खुसी छु तपाईँहरूको प्रतिक्रिया देखेर।
हजुर, अहिले 27-28 वर्ष पछाडि पनि तपाईँलाई अब उजेली भनेर खोज्दै आउनु भएको छ होइन, त्यो बेला चाहिँ कस्तो गर्व महसुस हुन्छ कि हुँदैन?
हजुर, एकदम खुसी लाग्छ। मैले सोचेको थिइनँ भने नि, अब त्यो सुरुमा बन्यो 1992 मा बनेको हो, त्यसपछि 2-4 वर्ष थोरै त्यसको चर्चा भयो, यति धेरै मिडियाहरू पनि हुनुहुन्न थियो त्यतिखेर होइन।
हुनुहुन्थेन।
नेपाल टेलिभिजन थियो, त्यसपछि अलिक पछि कान्तिपुर आयो, यति धेरै मिडियाहरू पनि हुनुहुन्थेन। देखाइयो नेपाल टिभीबाट एक दुई एपिसोड कति देखाइयो 2-4 वर्षपछि, त्यसपछि हेरेको थिएँ। अब त्यो खेलेको थिएँ, अब त्यो खेलेको थिएँ रे भन्ने मात्रै होला जस्तो लाग्थ्यो मलाई होइन।
ए हजुर हजुर
तर अहिले आएर फेरि युनिसेफको एउटा पेजमा मैले एक महिना अगाडिदेखि उहाँहरूले हालिदिनु भयो, त्यसपछि सबै ठाउँमा चर्चा चल्यो, देश विदेशमा हुने सम्पूर्णले चाहिँ मलाई तपाईँ फेरि आउनुहोस् भनेर सुझावहरू दिनुहुन्छ। धेरै खुसी लागिरहेछ, फेरि यसरी चाहिँ सबैले मन पराइदिनुहुन्छ होला भन्ने मैले सपनामा पनि सोचेको थिएन।
हजुर।
हजुर,
भनेपछि के उजेलीलाई फेरि कुनै एउटा नयाँ रूपमा त्यस्तै सर्ट मुभीहरू कुनै त्यस्तै सामाजिक उसमा देख्न पाइन्छ?
अवश्य पनि पाइन्छ, अवसर दिनुभयो भने यो उजेली तपाईँहरू समक्ष छिट्टै आउँछ, अवसर चाहियो होइन।
हजुर हजुर हजुर
म कोसिस गर्छु, पहिलाको जस्तै एक्टिङ गर्ने कोसिस गर्छु। त्यो चाहिँ तपाईँको मायाले चाहिँ मलाई धेरै अगाडि बढाउने बाटोहरू दिइरहेछन् होइन, म अवश्य पनि आउँछु।
हजुर।
हजुर,
अब जस्तै अवसरको कुरा गर्नुभयो होइन, तपाईँले अब नेपालमै त तपाईँ त बाहिर हुनुहुन्छ नि त, अब नेपालमै बसेर गर्नुपर्ने काम हो होइन, अब नेपालमै बस्नुहुन्छ त त्यसो भए?
होइन यहीँ बस्छु भन्दा पनि अवसर हेर्छु पहिला म।
हजुर
यहीँ बस्छु भन्दा नि अब म धेरै जसो बाहिर जान्छु भने उतै गएर जब त्यति कन्टिन्यू उता छुट्टी पाइन्छ, कुनै बेला छुट्टीमा आएर गर्न सकिन्छ होइन।
हजुर
त्यसपछि यो बेला जान्छु भनेर मेरो फिक्स छैन, बाबु सानो छ, बाबुसँग 1 वर्ष जति बस्छु होइन, त्यो पिरियडमा त्यो अवधिमा हेर्छु।
हजुर हजुर
त्यसपछि अवसरहरू दिनुभयो भने मैले चाहिँ त्यो पक्कै पनि मेरो जिम्मेवारी निभाउने कोसिस गर्छु म।
हजुर। उजेलीको घरमा उज्यालो पनि आएको छ होइन, बाबु पनि भर्खरै जन्मेको छ होइन, कतिको गाह्रो भइरहेछ अहिले?
गाह्रो कहिले महसुस भएन, ऊ राति 2 बजे रुन्छ, कहिलेकाहीँ 4 बजे रुन्छ, खुसी लाग्छ।
अघि भर्खर पनि हामीले इन्टरभ्यू गर्नु सुरु गर्नु अगाडि
हजुर हजुर, खुसी लाग्छ, खुसी लाग्छ। ए यो जिन्दगीको रमाइलो होइन, कहिले त्यस्तो दुःख फिल हुँदैन।
हजुर
कहिले उसलाई कुनै दिन सुतेको बेला नि मलाई त कहिलेकाहीँ उठ्ने नै हुन्थ्यो जस्तो फिल हुन्छ क्या, भने ऊ धेरै बेर सुत्छ नि कहिलेकाहीँ, मलाई बोर लाग्छ, ए उठे नै हुन्थ्यो भने जस्तो लाग्छ कहिलेकाहीँ क्या।
हजुर
अब कहिलेकाहीँ ऊ सुतेको बेला अरू कामहरू भ्याउनु पर्ने हुन्छ होइन, अलिअलि काम गर्छु, त्यसपछि समय बाँकी भने अब के गरौँ के गरौँ हुन्छ क्या, भने उसँग म त्यति नजिक भइसकेँ क्या, त्यति रमाइलो लाग्छ मलाई।
हजुर हजुर। फेरि उजेलीमै जाऊँ होइन, जुन यो सिरियल छ त्यसको अरू पात्रहरूलाई चाहिँ तपाईँले कतिको भेट्ने गर्नुभएको छ?
सानो रोलमा चाहिँ मेरो आफ्नै दिदी हुनुहुन्छ होइन, उहाँसँग भेट भइहाल्छ।
हजुर
त्यसपछि अरू पात्रहरूलाई फेसबुकमा हामी साथी छौँ होइन, कुरा त्यति धेरै हुँदैन, तर सबै त्यो पात्रहरू गाउँकै हुनुहुन्छ, मेरो दाईहरू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, चिना जान्छ।
हजुर हजुर
गाउँ गएँ भने कहिलेकाहीँ बोल्छु, त्यसपछि त्यति धेरै कुराहरू चाहिँ हुँदैन।
हजुर।
हजुर,
यो सिरियल खेलिसके पछाडि होइन, तपाईँलाई कसैले बाटोमा हिँड्दाखेरि तपाईँको नाम त वृन्दा होइन, तर वृन्दा नाम गायब भयो कि भएन, उजेली नाम निक्ल्यो कि निक्लेन?
मान्छेले धेरैले उजेली भनेर त्यो गाउँमा नि अलिक तल तलतिरले उजेली उजेली भनेर चिन्थे मलाई, वृन्दा भन्दा नि उजेली भनेर चिन्थे होइन, उजेली ए उजेली आइरे भनेर भन्थे।
हजुर। ए हजुर
त्यसपछि खुसी पनि लाग्थ्यो मलाई होइन। त्यो उजेली नाम त मलाई त्यो टेलिसिरियलले दिएको हो नि त, मेरो चर्चाले दिएको हो होइन।
हजुर
आखिर त्यो वृन्दा त मेरो बुवा आमाले राखिदिएको नाम न थियो होइन, त्यो त सबै दर्शकहरूको मायाले दिनुभएको नाम हो, खुसी लाग्थ्यो। पछि पछि गाउँतिर अहिले जाँदा पनि उजेली भनेर चाहिँ धेरैले चिन्नुहुन्छ मलाई, वृन्दा भन्दा नि उजेली भनेर चिन्नुहुन्छ।
अब चाहिँ कुनै एउटा पात्र निभाउनु पऱ्यो भने कस्तो खालको पात्र निभाउने सोध्छ?
म चाहिँ त्यस्तै नारी प्रधान होस् होइन, जहाँ चाहिँ नारीको धेरै सम्मान गरेको होस् होइन। त्यसपछि हाम्रो गाउँमा अझै पनि, हाम्रो गाउँ लगायत विश्वमा सबै ठाउँमा धेरै जसो विकट ठाउँहरूमा चाहिँ के छ भन्दाखेरि छोरीको चाँडै बिहा गर्ने होइन, त्यसको विरुद्ध छोरीको बिहा गर्नु हुँदैन, पढाउनुपर्छ, शिक्षित बन्नुपर्छ, त्यस्तो विषयलाई लिएर कुनै बन्यो भने चाहिँ म त्यस्तोमा चाहिँ गर्ने मेरो चाह छ।
हजुर। अन्त्यमा हाम्रो दर्शकहरूको लागि के छ?
धन्यवाद तपाईँहरू सम्पूर्णलाई, मलाई यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूले यति धेरै सुझावहरू दिनुभएको छ, तपाईँहरूको सुझावलाई चाहिँ मैले मनन गरेर म अबका दिनहरूमा चाहिँ अगाडि बढ्नेछु। धन्यवाद।
हजुर, हस् त, हजुरको नि समय र साथको लागि धेरै धेरै धन्यवाद होइन, र हजुरलाई छिट्टै पनि कुनै एउटा नयाँ पात्रको रूपमा हामीले पनि देख्न पाऊँ होइन, र हजुरको नेपालको बसाइ चाहिँ हामी हेर्न चाहन्छौँ होइन। र तपाईँहरूलाई पनि उहाँको आजको इन्टरभ्यू कस्तो लाग्यो र उहाँको यदि त्यो सिरियल हेर्नु भएको छैन भने पनि तपाईँ हेर्न सक्नुहुन्छ, र यदि उहाँलाई मन पराउनुहुन्छ, उहाँको यो इन्टरभ्यू पनि राम्रो लागेको छ भने तल हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।